हेलो गाइज, नमस्ते सबैजनालाई। सन्चो सुबिस्तै हुनुहुन्छ के छ? हामी पनि ठिकै छौँ अहिलेसम्मलाई, सन्चो सुबिस्तै छौँ के अरे होइन। तपाईँहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है। आज साउन 28 गते मध्य बर्खा छ है। हेर्नुहोस् मौसम यस्तो चाहिँ होइन धमिलोपन छ आज चाहिँ होइन। लगभग 4 दिन लगातार पानी परिरहेको अवस्था र अहिले थोरै मौसम खुलिरहेको अवस्था हो। र आज होइन हामी पौवादुम्बा हुँदै तिवारी भन्ज्याङ हुँदै होइन हामी चाहिँ आज अरुण गाउँपालिका प्याउलीसम्म जाने काम भएको हुनाले आज के छ यो बर्खामासको बाटो होइन एकदम पानी परेको कारणले पनि होइन यो बाटो एकदम गाह्रो छ। कहीँ सजिलो कहीँ असजिलो त्यो बाटो हुँदै हामी जानेछौँ। घरमा ठुली छोरी रुसीलाई पनि होइन अब के गर्नु छोरीलाई अब बस घरमा, आज घरको हाम्रो समस्या बुझिदेऊ भनेर हामी चाहिँ दुईजनै हामी जाँदैछौँ भने अब होइन दुईवटा नानीहरू चाहिँ स्कुल गएको छ भने आज हामी जान्छौँ है। हाम्रो चाहिँ यता ठुली छोरी सबैलाई हेर, हामी एकछिन पुगेर आउँछौँ हामी है त। बाटो एकदम चिप्लो छ हेर, एकदम हेर त अगाडि आम्मैमामै हेर पानी जिप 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 छ होइन। एकदम ब्रेक त लाउनै हुँदैन, एकदम बरु गियर एकमा लाउने अनि होइन बिस्तारै झर्ने होइन, नभए त चिप्लेर एकदम गाह्रो हुन्छ। र यति बिजोग छ कि बाटोको यस्तो हो बर्खामास त्यस्तै हो। अब झरी परेको पनि आज लगातार 4 दिन भयो होइन। 4 दिनको अवस्थामा हेर्नु त अब कस्तो छ त अवस्था, लु एकदम हेर्नु यो अब एकदम गाह्रो छ गाह्रो। ल यहाँ अगाडि झन् एकदम चिप्लो छ है, यहाँ एकदम फिसिलिन्छ, यहाँ एकदम चिम्टिया माटो छ। ल हेर त अब यहाँ अब फिसिलिन्छ होला हेर, अब ल ल ल अब ल ल ल नाच्ने भइगयो नि अब, ल ल ल अब नाच्छ त हौ गाडी त, ल कता कता हेर, हेर त एकदम चिप्लो छ। लु हिलोमा खुट्टा परेर हेर यसो हिलो भइगयो नि, बिजोग भइगयो नि। ल यहाँ पनि हिलै छ फेरि, एकदम गाह्रो छ होइन। अब के गर्नु, बाटो कच्चा बाटो भर्खर यसपालि फेरि यहाँ अलिकति खोलेको, यो मुख खोलेको छ है। यहाँ पनि एकदम गाह्रो छ होइन। म अहिले चाहिँ भने ठ्याक्कै म चिलाउने बारी आइपुगेको छु है। हाम्रो यहाँ चाहिँ अब निकै चर्चित ठाउँ हो यो चिलाउने बारी भनेर होइन। यहाँ चाहिँ एकदम बाटो यहाँ एकदम यसरी बिजोग छ। ल अब हाम्रो तीर्थ दाजुको पसल पर्छ होइन। अब यता भने म ठ्याक्कै अब साम्पाङे डाँडा आइपुगेँ होइन। यो गुराँस डाँडा भनिन्थ्यो पहिले होइन, अहिले चाहिँ साम्पाङे डाँडा भनेर चाहिँ अलिक विशेष चर्चित छ होइन। अनि म यहाँ माथि अब यो उकालो छ, यहाँ माथितिर चौतारा थियो। यो बाटोको कारणले गर्दाखेरि हेर्नु विशेष चौताराहरू चाहिँ एकदम लोप हुँदै गएको छ होइन। म त्यो ठाउँ पनि यहाँ देखाउँछु। अहिले म एकदम कुदिरहेको छु, बाटो उकालो छ एकदम होइन, कच्चा बाटो यस्तै हो। यहीँनिर जहाँ देखिनु भएको छ नि यो अगाडि रुखहरूको ठ्याक्कै यहाँनिर चाहिँ यो बिचैनिर हौ यहीँनिर यहाँ चौतारा थियो, यो चौताराको नाम निशाना हरायो होइन। नमस्ते हजुर, नमस्ते सबैजनालाई। अहिले चाहिँ भने म ठ्याक्कै अगाडि म शमशेर दाजुको घरमा आइपुगेँ है। यहाँनिर तल्लोपट्टि हेर्नु देखिराख्नु भएको छ, उहाँ शमशेर दाजुको घर हो यो होइन। अब च्याङ्रे म पस्न लागेँ। अब यहाँदेखि चाहिँ भने पिच बाटो सुरु भएको छ। र यतापट्टि भने यो ठुलो घर चाहिँ हाम्रो जीवन खत्रीको घर पर्छ है। अगाडि चाहिँ भने दिलीप तामाङको घर होइन। यहाँ गाडी पनि छ सँगै यसरी होइन राखेको छ। ल यता अगाडि भने चाहिँ अब बाटो कस्तो छ भने ओहो यहाँ त हेर बिजोग पो रहेछ त। ल ल अहिले चाहिँ भने म च्याङ्रे बजार है, यहाँ हाम्रो पौवादुम्बाको हाम्रो बुधबारे हटिया लाग्छ होइन। पहिले चाहिँ पञ्चमी हटिया लाग्ने गर्थ्यो यहाँ चाहिँ 15-15 दिनमा होइन, तिथिको हिसाबले। अहिले चाहिँ अब साप्ताहिक हटिया लाग्ने गर्छ। अब यहाँ एकैछिन म चाहिँ होइन यहाँ एकछिन म रोकिन्छु, के रहेछ यहाँ होइन, एकछिन चाहिँ यसो वेट गरेर जाने हो है। एकछिनै अब यता कता साइड लाउँ, अब यतै साइड लाएँ मैले है त। ल ल ए हे हे अनि ए ल नमस्ते भाइ, के छ?
ठिकै छ।
सन्चो सुस्तै। अनि ओ रामजी कतिखेर? अनि ल लु दर्शन भाग्यमानी सबैजना।
दर्शन काका,
अनि ल के छ बाबु?
ठिक छ।
नमस्ते भाग्यमानी।
गुड।
भाग्यमानी म त बाजे भयो त है, भाग्यमानी बाजे हुनु त होइन, कस्तो है हामी बाजे हुन्छ।
बाजे।
अनि भाउजू तपाईँको नानी त होइन, साह्रै सुकिली यस्तो क्या गुडिया त होइन नि?
खै किनेको गुडिया भनौँ भने मान्छे नै छ, नत्र त गुडियै भन्थे।
तर भनिदिनु न कसको, तपाईँ त समाजसेवी मान्छे हो, तपाईँको धेरै समाजमा तपाईँको गुणगान छ क्या, तपाईँलाई धेरैले चिन्छ होइन।
यो बच्चा
तपाईँ वास्तवमा समाजसेवी मान्छे हो कि एकदम।
टेकराज कटुवालको।
टेक्रा कटवालको है।
हजुर,
ल उहाँको बाबा मम्मी कता हुनुहुन्छ त?
मम्मी खै बजार कता रहेछ, बाबा त वैदेशिक रोजगारको लागि विदेशमा।
साह्रै ल है। ल लामो समयसँग भेट भयो है। हामी लगभग सर कति चाहिँ लामो समयपछि भेट भयो?
लगभग 15 वर्ष जति होला।
15 वर्ष है। ल गाई यता रमाइलो फन हुँदैछ है हाम्रो गाई साथीहरू होइन। ताल यति मिठो छ, हेर्नुहोस् गाई यता। अनि के छ जीवनजी?
ठिकै छ,
हेर अनि यता ल अनि ठुलो कान्छा सन्चो सुबिस्तै के छ है?
ठिकै छ हजुर, एकदम।
सन्चो सुबिस्ता। अनि र अहिले चाहिँ भने हामी तिवारी भन्ज्याङ पुग्न लाग्यौँ है। अब तिवारी भन्ज्याङको यो पहिलो तल्लो चोक भनिन्छ, च्याङ्रेबाट चाहिँ तिवारी भन्ज्याङ जाँदै गर्दाको अवस्था होइन। यो चाहिँ तल्लो चोक भनिन्छ। यहाँ अगाडि स्कुल पनि छ, एकदम चारैतिर होइन धुम्म भइरहेको छ, राम्रो क्लियर देखिएको छैन। यहाँ अगाडि निलो छाना देखिँदैछ होइन, निलो रे हरियो होइन। यो भवनहरू चाहिँ यो स्कुल हो भने एकदम बाटो यस्तै छ। अब यो पिच बनेपछि धेरै एकदम सजिलो छ यहाँ होइन। पहिले चाहिँ एकदम कच्चामा यो चिम्टिया माटो थियो यहाँ होइन। ल दुई साइडतिर घर यति यसरी होइन काटिएर बाटो बनेको छ होइन। ल अहिले चाहिँ म एकदम उकालोमा छु है, एकदम पानी ढुस्स भइरहेको छ, पानी पनि छिटपुट परिरहेको छ होइन। यो ठुलो घर चाहिँ पहिले ब्याङ्क थियो, अहिले चाहिँ धेरै पुरानो भयो, युजमा छैन होला यो घर। यता प्रेम सरको घर यो है। अहिले चाहिँ म ठ्याक्कै साबुङमा आइपुगेको छु। वहा प्याउली आइपुग्नु लागेको छु, साबुङ छिरेको छु। अब राम्रो नराम्रो बाटो यस्तै हो, नयाँ रिपेयर बाटो यस्तै छ होइन। यहाँ चाहिँ भने ठ्याक्कै अरुण गाउँपालिका छिर्ने यो गेट सिमाना पर्छ है। अहिले भने एकदम पानी पर्न थाल्यो, म ठ्याक्कै प्याउली बजार आइपुग्न लागेँ। एकदम गाह्रो भइरहेको छ है, एकदम अब क्यामेरा पनि भिज्ने भयो। अब आफ्नो पर्सनली काम भएको हुनाले पनि होइन, अब त्यो चाहिँ मैले भिडियोमा साथीहरूलाई मैले के देखाइरहनु होइन। त्यसो भएको हुनाले अर्को नयाँ भिडियो लिएर म तपाईँहरूसँग आउनेछु है, पर्खँदै गर्नुहोस् भन्दै म चाहिँ अहिलेलाई यो भिडियोमा यति भन्दै म बिट मार्छु र यति भन्दै सबैलाई नमस्ते अनि बाई बाई। फेरि अर्को नयाँ भिडियोमा आउँला है त। हवस् त, बाई बाई ल है त।